अडियन्सलाई आफै भेट्ने होइन, उहाँहरूसँग पर्सनली कुरा गर्न पाउँदा, फिडब्याक्स लिन पाउँदाखेरि, उहाँहरूको माया पाउँदाखेरि पर्सनली एकदमै खुसी लाग्छ, रमाइलो छ। भर्खर भर्खरको जस यङ होइन, भर्खरैको को रहेछ भनेर सोचिरहेको थिएँ, पछि जस अब चिनजान भयो, अहिले त वर बेस्टिज।
राइट, एकदम।
हो, जस बोन्डिङ एकदम राम्रो बन्दै गएको छ,
दिन प्रतिदिन।
गहिरो।
एकदम।
मैले पनि उसलाई चिनेको थिएन, म बसिरहेको थिएँ, कुरिरहेको थिएँ, ऊ अलिकति लेट भएको थियो त्यो दिन होइन। अनि हो नि,
तपाईँले कुराउनु भएको?
हजुर,
अनि त्यसपछि है खासमा उल्टो हुनुपर्ने हो कि, उनीहरू पो कुर्ने हो त है हामीलाई। अनि पो रमाइलो हुन्छ त कुराउन होइन, कुर्न के को रमाइलो।
त्यही भएन,
मलाई चाहिँ रमाइलो लागेको थियो कुराउनु।
ए हो कि
तिमीलाई त टेडी दिनु, हामी टेडी टेडी हो दुवैजना।
हजुर,
एकअर्काको लागि टेडी।
एकदम चाहियो चाहियो।
वाउ, यतिको चाहिँ चाहियो है। ल ओके,
म यतै यतै नै थिएँ। अब खै thank you भन्न चाहन्छु, के भन्ने अब त्योभन्दा बेसी त।
खास हामी हिरोलाई देखेर आएको।
हो ल जानुहोस्, हिरोलाई भेटिहाल्नुहोस् त।
सबैजनालाई आएर एकचोटि चाहिँ हेरिदिनुपर्छ मुभी, एभ्री एजको मान्छेहरूले आएर चाहिँ हेरिदिनुपर्छ, किनकि ओभरअल सबैजनाले आएर हेर्ने खालको लाइक एज ग्याप भन्ने नै छैन क्या, एकदमै सबैजनाको ऊ अनुसारले बनाएको छ। त्यही भएर I think everyone should visit once.
Thank you.
मलाई त हिरो।
तपाईँ त खतरा नाच्नु रहेछ।
डान्सरै हो।
मोडल हो,
फिल्म त अब बिस्तारै भयो भने।
एकदम राम्रो, तपाईँको डान्स पनि राम्रो छ।
Thank you so much.
तपाईँलाई छिट्टो फिल्ममा खेलेको देख्न पाइयोस् है।
हस् हुन्छ, भाग्यले दियो भने।
I'm best friend हो।
कस्तो लाग्यो मुभी?
राम्रो थियो। It was good.
एकदमै राम्रो थियो। मलाई चाहिँ स्टोरी चाहिँ एकदम राम्रो लाग्यो यो फिल्मको।
Thank you.
Light red light एकदम दामी छ।
हजुरलाई कस्तो लाग्यो? अनि हजुरलाई भाइ कस्तो लाग्यो?
दामी छ, दामी, एकदम राम्रो छ।
अनि हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो।
ल हिरोलाई के भन्न चाहनुहुन्छ? त्यही हुनुहुन्छ हो?
हिरो चाहिँ एकदम ह्यान्डसम।
हिरो ह्यान्डसम हुनुहुन्छ?
हुनुहुन्छ, एकदम ह्यान्डसम लाग्यो।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
तपाईँ त रुनुभएको हो? किन रुनुभएको?
हो नि, माया देखेर हिरो हिरोइनको थियो नि।
हजुरको माया छुटेको थियो र? हो र? भनेपछि फिल्म हेरेपछि आज तपाईँलाई विगत कुरा छर्लङ्गै याद आयो हो?
हजुर हजुर, हो नि।
के भन्न चाहनुहुन्छ म छोडेर जाने मान्छेलाई?
आया धेरै हो नि, बोल्नै आएन भाइ।
मिस you हो? बोल्ने आयो। ल thank you.
Welcome.
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
एकदम।
हो, कस्तो भइरहेछ त भ्यालेन्टाइन विक, कस्तो चल्दैछ कुमारीको साथ?
भ्यालेन्टाइन विक्स राम्रो चलिरहेछ, हामी हल हलमा गइरहेछ सँगसँगै, त्यही नै चलिरहेछ।
अझ 14 फेब्रुअरीमा त अझ बवाल होला जस्तो छ नि त कुमारीले, के के गर् के के गर्ला जस्तो लागिरहेछ?
बवाल। 14 फेबमा अब कपालहरूले एकदमै माया देखाइदिनुहुन्छ भन्ने अपेक्षा छ हामी दुईजनालाई नै। अनि रमाइलो हुन्छ होला, बवाल हुन्छ जस्तो लाग्यो।
जस्ट खत्रै हुन्छ जस्तो छ।
जस्तो के कस्तो भइरहेछ त नि यो अनुभव चाहिँ होइन, कस्तो के के प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै पोजिटिभ छ होइन, जो जसले हेर्नुभएको छ हाम्रो मुभी एकदमै एप्रिसिएट गर्नुभएको छ हाम्रो काम। अनि जस्ट पोजिटिभ छ, राम्रो छ, एकदमै खुसी लागिरहेछ हामीलाई त।
के इमोसनल हुनुभयो क्या
हो नि।
अभिषेकजी?
हजुर।
के के कुरा चाहिँ कस्तो कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ होइन?
हजुर
तपाईँको कामलाई त यसै धेरै मन पराइराख्नु भएको छ होइन, पर्सनल चाहिँ तपाईँलाई कस्तो कस्तो मेसेज आएको छ अनि फ्यानहरूको कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर। अब एकदम पोजिटिभै छ, उसले भनेको जस्तो पोजिटिभ छ। अनि अब कमेन्ट्सहरू चाहिँ त्यही एकदम नेचुरल अभिनय लाग्यो भन्नेहरू छ। अनि एकदम युनिक रहेछ तपाईँको त्यहाँ क्यारेक्टर भनेर सबले रिलेट पनि गर्नु राख्नु भएको छ। अनि त्यही नै हो लगभग लगभग।
के अरे कतिको गाह्रो हुँदो रहेछ, मतलब फिल्म सुटिङ गर्न गाह्रो हुँदो रहेछ कि यहाँ प्रमोसन गर्न अनि त्यसपछि फिल्ममा हल हलमा दौडिन गाह्रो हुँदो रहेछ?
के लाग्छ तिमीलाई?
आकृतिजी, पहिलो अनुभव सुनाइदिनु न।
अब गाह्रो त I think दुइटै ठाउँमा आफआफ्नो वेमा गाह्रो छ होइन।
तर दुवै नै एकदमै इन्जोय गरिरहेछौँ हामी त। भेरी फन। अडियन्सलाई आफै भेट्ने होइन, उहाँहरूसँग पर्सनली कुरा गर्न पाउँदा, फिडब्याक्स दिन पाउँदाखेरि, उहाँहरूको माया पाउँदाखेरि पर्सनली एकदमै खुसी लाग्छ, रमाइलो छ।
हजुरलाई के छ?
त्यही नै छ मेरो पनि।
त्यो तपाईँहरूको
मलाई चाहिँ पर्सनली प्रमोसन अलिकति धेरै दौडिनु पर्ने भएर गाह्रो लाग्यो, किनभने फर्स्ट टाइम हो नि त मेरो यसरी प्रमोसनमा दौडेको। अब एक्टिङ त थिएन फर्स्ट टाइम, त्यही भएर पनि सायद सजिलो भएको होला।
मेरो त दुइटै फर्स्ट टाइम।
त्यही भएर उसलाई दुइटै गाह्रो लाग्यो पनि दुइटै रमाइलो लागिरहेको छ।
रमाइलो पनि लागिरहेछ, नयाँ एक्सपिरियन्स।
मलाई पनि रमाइलो लागिरहेको छ।
ए हिल्स लगाएर यहाँ कुद्दा कुद्दा कस्तो खुट्टा दुखिसक्यो, त्यो पनि रमाइलो लाग्छ।
हो, अभिषेकजीले हेल्प गर्नु भएको छैन?
उसले
यसो बोकेर यताउता लग्ने हेल्प गर्नु भएको छैन आफ्नो ईशालाई?
होइन, मैले अब मैले पनि ल्याउनु त जुत्ता साटो म तिम्रो हिल्स लाउँछु भनेकै मानेन। अनि
ए भनेपछि तपाईँको नि माया त लाग्दो रहेछ नि त, यता दियो भने नि गाह्रो हुन्छ भन्ने त रहेछ नि होइन?
बिचरा उसलाई
तर तपाईँहरूको जोडीलाई नि एकदम मन पराइदिनु भएको छ क्या
लाग्छ नि।
हजुर एकदमै।
है, जोडी चाहिँ एकदमै राम्रो बन्नु भएको छ।
के अरे आकृतिजीलाई त ऊ पनि भनिराख्नु भएको थियो कि अप्सरा जस्तो लाग्यो अरे कि हुन्छ नि, टप्प टिपेर ठ्याक्कै धरतीमा फ्यालेको जस्तो हुन्छ नि, त्यस्तो लाग्यो अरे। तपाईँ के भन्न चाहनुहुन्छ त्यो रिभ्यूलाई चाहिँ?
स्वर्गबाट सिधै तल अप्सरा
अबुई त्यस्तो त
अहिलेसम्म कहाँ हुनुहुन्थ्यो अरे?
अहिलेसम्म म यतै यतै नै थिएँ। अब खै thank you भन्न चाहन्छु, के भन्ने अब त्योभन्दा बेसी त।
है।
हजुर।
तपाईँको स्माइल, तपाईँ अलिकति तपाईँ तारिफ गरिदिनु न त, कस्तो हुनुहुन्छ साँच्चीकै, हजुरलाई चाहिँ कस्तो लागेको थियो रियलमा है?
ऊ त अब रियलमा
Not ईशा होइन, आकृति नै।
आकृति नै त मलाई एकदम राम्रो लागेको थियो सुरु फर्स्ट टाइम त्यहीँ देख्दा नै। म अडिसनको लागि आउँदा पनि त्यहीँ बसिरहेको थियो, म उसलाई चिन्दिनँ थिएँ चिन्न चाहिँ, तर ए ठिक छ
ए हजुर
ठिक छ।
यही हो ईशा भने भएको थियो मलाई।
है। हजुरले चाहिँ अभिषेकजीलाई तपाईँहरूको पहिलो भेट कस्तो थियो, मतलब अभिषेकजीलाई कसरी चिन्नुहुन्थ्यो?
मैले पनि उसलाई चिनेको थिएन, म बसिरहेको थिएँ, कुरिरहेको थिएँ, ऊ अलिकति लेट भएको थियो त्यो दिन होइन। अनि हो नि,
तपाईँले कुराउनु भएको?
हजुर
केटा मान्छे जहिले कुराउँछ क्या होइन?
अनि त्यसपछि है खासमा उल्टो हुनुपर्ने हो कि, उनीहरू पो कुर्ने हो त है हामीलाई।
के है?
अनि पो रमाइलो हुन्छ त कुराउन होइन, कुर्न के को रमाइलो।
त्यही भएन।
मलाई चाहिँ रमाइलो लागेको थियो कुराउनु।
तिमीलाई त
ए ओके। अनि लाग्दाखेरि अनि आउँदाखेरि
अनि भर्खर भर्खरको जस यङ होइन, भर्खरैको को रहेछ भनेर सोचिरहेको थिएँ, पछि जस अब चिनजान भयो, अहिले त वर बेस्टिज।
राइट, एकदम
हो, जस बोन्डिङ एकदम राम्रो बन्दै गएको छ,
दिन प्रतिदिन एकदम।
गहिरो। ओके, यो बोन्डिङ
के अरे आज टेडी डे, टेडी पाउनु भयो कि भएन हजुरलाई? आकृति
ऊ आफै टेडी जस्तो छ अब त्यही हो।
तपाईँले केही उपहार दिनु भएन हाम्रो आकृतिजीलाई?
मै हो टेडी।
नै गर्लफ्रेन्डलै दिनुपर्छ भन्ने छैन नि त, साथीलाई पनि त दिन मिल्यो।
त्यही त, हामी बेस्टिज होइन, एकअर्का टेडी दिनु, हामी टेडी टेडी हो दुवैजना।
एकअर्काको लागि टेडी।
एकदम चाहियो चाहियो।
वाउ, यतिको चाहिँ चाहियो है। ल ओके, कुमारीले अझ बढी माया सफलता पाओस्,
Yes,
धन्यवाद
भ्यालेन्टाइन विकमा अझ बढी शुभकामना छ।
thank you,
फ्राइडेबाट झन् लागोस् न
धन्यवाद धन्यवाद,
thank you,
मस्त।
Thank you.
thank you so much.
thank you.
लाग्यो तपाईँलाई फिल्म?
राम्रो छ एकदमै, सबैजना केटी मान्छेहरूले, स्पेसली सबै केटी मान्छेहरूले हेर्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली।
हो,
हजुर, एकदमै लाइक मेसेज पनि एकदम राम्रो छ, सो हेर्न आउनु होला।
तपाईँ त खतरा नाच्नु रहेछ त, मोडलै हो नि, मोडल हो।
डान्सरै हो। फिल्म त अब बिस्तारै भयो भने।
रामजी चाहिँ बबालै हो कि एकदम राम्रो, तपाईँको डान्स पनि राम्रो छ।
Thank you so much.
तपाईँलाई छिट्टो फिल्ममा खेलेको देख्न पाइयोस् है।
हस् हुन्छ, भाग्यले दियो भने।
I'm best friend हो।
कस्तो लाग्यो मुभी?
राम्रो थियो। It was good.
बबाल।
एकदमै राम्रो थियो, मलाई चाहिँ स्टोरी चाहिँ एकदम राम्रो लाग्यो यो फिल्मको।
हस्, thank you.
light Red light एकदम दामी छ,
हजुरलाई कस्तो लाग्यो? अनि हजुरलाई भाइ कस्तो लाग्यो?
दामी छ, दामी, एकदम राम्रो छ।
अनि हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो।
ल हिरोलाई के भन्न चाहनुहुन्छ? त्यही हुनुहुन्छ हो?
हिरो चाहिँ एकदम ह्यान्डसम
हिरो ह्यान्डसम हुनुहुन्छ?
हुनुहुन्छ।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
तपाईँ त रुनुभएको हो?
हो नि, माया देखेर हिरो हिरोइनको।
हजुरको माया छुटेको थियो र?
थियो नि।
हो र? भनेपछि फिल्म हेरेपछि आज तपाईँलाई विगत पुरा छर्लङ्गै याद आयो?
हजुर हजुर, हो नि।
के भन्न चाहनुहुन्छ म छोडेर जाने मान्छेलाई?
आया धेरै हो नि, बोल्नै आएन भाइ।
बोल्ने आएन।
Welcome.